तेह्रथुम जिल्लामा आर्थिक वर्ष 2066-67 देखि नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय तेह्रथुमको आर्थिक सहयोगमा गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मेडपा सञ्चालन हुँदै आएको छ। यस कार्यक्रमलाई व्यवसाय विकास सेवा प्रदायक संस्थाहरूले सहजीकरण गर्दै आएका छन्। सोही कार्यक्रमले आर्थिक तथा सामाजिक रूपले पछि परेका समुदायका लक्षित वर्गलाई उद्यम व्यवसायको माध्यमबाट जीवनस्तर माथि उकास्ने काम गर्दै आएको छ। यसै सिलसिलामा चालु आर्थिक वर्ष 2076-77 मा देउराली सोसाइटी तेह्रथुम व्यवसाय विकास सेवा प्रदायक संस्थाको रूपमा प्रथम स्थानमा छनौट भई जिल्लाको म्याग्लुङ नगरपालिका, लालीगुराँस नगरपालिका र छथर गाउँपालिकामा कार्यक्रम सम्पन्न गरिसकेको छ। यो कार्यक्रम आफूले अनुगमन गरिसकेपछि अत्यन्तै फलदायी पाएको जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिव ढुङ्गानाले बताउनुभयो।
यो कार्यक्रम चाहिँ लघु उद्यमको हिसाबले हेर्दाखेरि उद्यम विकास समिति, जिल्ला उद्यम विकास समिति भन्ने हुन्छ। जिल्ला उद्यम विकास समितिले निर्णय गरेर जिल्लामा कार्यान्वयनमा भइरहेको कार्यक्रम हो। त्यो कार्यक्रम निर्णय गर्ने सन्दर्भमा हामीले गरेका कार्यक्रमहरू ठिक ढङ्गले सञ्चालित छन् कि छैनन् भन्ने उद्देश्यका साथ हाम्रो मूल जिम्मेवारी अनुगमन नै हो। त्यो जिम्मेवारीका लिएर हामी चाहिँ हेर्ने हिसाबले गइयो। पछिल्लो समयमा देउराली सोसाइटी नेपालले प्रविधि हस्तान्तरण पनि छ र हाम्रा कार्यक्रमहरू पनि सञ्चालन भइरहेछ, हेरिदिनु पर्यो भनिसकेपछि यो म्याङलुङ नगरपालिका वडा नम्बर 7 मा प्रविधि हस्तान्तरण त्यो सब्जी खेती गर्ने किसानहरूलाई त्यहाँ हामीले हस्तान्तरण गरेका छौँ। प्रत्यक्ष किसान दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति थियो भने त्यही अन्तर्गत लालीगुराँस वडा नम्बर 9 मा पनि प्रविधि हस्तान्तरण नै थियो, त्यहाँ पनि हामीले हस्तान्तरण गरेर गयौँ। त्यसपछि हामी लालीगुराँस वडा नम्बर चाहिँ केबुकमा 3 नम्बर वडामा हामी गयौँ र 3 नम्बर वडामा ढाका बुनाइ तालिम नै रहेछ। त्यसको पनि अत्यन्तै राम्रो पहिलो पटक बनाएका ढाकाहरू यहाँका चाहिँ हिजो बजारमा आएका प्रतिस्पर्धी ढाकाकै तुलनामा चाहिँ ढाका बनाएको हामीले पायौँ र यो हिसाबले हेर्दाखेरि अत्यन्तै राम्रो देखियो। त्यसपछि प्रविधि हस्तान्तरण नै कार्यक्रम रहेछ छत्तर गाउँपालिकामा, त्यहाँ गएर प्रविधि हस्तान्तरण कार्यक्रम हामीले चाहिँ सम्पन्न गरेर आयौँ। र सरसर्ती हेर्दाखेरि के देखियो भने बेदबाँसको तालिम लिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हेर्दाखेरि पनि उहाँहरूले अत्यन्तै सिप राम्रो सिकेर आत्मनिर्भर हुने उन्मुक्तितर्फ, आत्मनिर्भर उन्मुक्तितर्फ चाहिँ लागेको देखिया छ भने अरू ढाका बुनाइ त हाम्रो तेह्रथुम जिल्ला एउटा हब नै हो, यसलाई चाहिँ एउटा ढाकाको राजधानीको रूपमा विकास गर्नुपर्छ भनेर हामी सबै तेह्रथुमवासी दाजु लागिरहेको बेलामा यो ढङ्गले मेडपा कार्यक्रमले जुन हिसाबले हाम्रो समुदाय स्तरमा ग्रुप बनाएर टिम छनौट गरेर टार्गेट ग्रुप छनौट गरेर चाहिँ जुन सिकाइको काम चाहिँ सुरु गरिरहेको छ, यसले हेर्दाखेरि क्रमशः हाम्रो तेह्रथुम जिल्ला चाहिँ ढाकाको चाहिँ एउटा ठुलो एउटा मार्केटको हिसाबले चाहिँ हबको रूपमा रहन सक्छ भन्ने हिसाबले हाम्रो बुझाइ भएको छ। यो सरसर्ती हेर्दाखेरि तेह्रथुम जिल्लामा उद्योग धन्दा, ठुल्ठुला उद्योग धन्दा छैनन्, तर साना लघु उद्यमको हिसाबले हेर्दाखेरि साना साना उद्योगहरू चाहिँ यो मेडपा कार्यक्रमकै सपोर्टमा चाहिँ धेरै कार्यक्रमहरू सम्पन्न भएको हामीले देख्यौँ। सँगसँगै घरेलु तथा साना उद्योग कार्यालय मार्फत नेपाल सरकारका कार्यक्रमहरू पनि धेरै कार्यक्रमहरू जिल्लामा सञ्चालित छन्। यी सबैलाई आफ्नो क्षेत्रबाट चाहिँ हामीले थप सहयोग पुर्याउँदै जान सक्ने हो भने क्रमशः केही वर्षभित्रैमा तेह्रथुमका बेरोजगार नागरिकहरू चाहिँ रोजगारी उन्मुखतिर चाहिँ लाग्न सक्ने स्थिति मैले चाहिँ पाएको छु।
कार्यक्रम मेडपा मोडल अन्तर्गत प्रारम्भिक सर्वेक्षण तथा बजार स्रोत सम्भाव्यता अध्ययन, स्थानीय तहका प्रमुख तथा पदाधिकारीहरूमा कार्यक्रमको बारेमा जानकारी, कार्यक्षेत्र छनौट, सहभागितात्मक ग्रामीण लेखाजोखा, आर्थिक अवस्थाको सर्वेक्षण, सहभागी पहिचान, उद्यमशीलता विकास तालिम, समूह व्यवस्थापन तथा लजिस्टिक सहयोग, बजार माग, स्थानीय स्रोतको उपलब्धता र आवश्यकताको आधारमा सञ्चालन गर्न सकिने लघु उद्यम सम्बन्धी लामो, मध्यम र छोटो अवधि गरी 3 किसिमको सिपमूलक तालिम, आवश्यक प्रविधि, लघु कर्जामा पहुँच र उत्पादित वस्तुको बजार प्रवर्धन सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरेको छ। यो कार्यक्रम गरिब लक्षित भएकाले उनीहरूको आय आर्जनमा वृद्धि गरी उनीहरूलाई उद्यमी बन्न सहज भएको घरेलु तथा साना उद्योग कार्यालयका उद्योग अधिकृत राम खेलोन चौधरीले बताउनुभयो।
मेडपा कार्यक्रम चाहिँ विगत 1998बाट सञ्चालित कार्यक्रम हो हैन। पहिले मेडेप भनेर आएको कार्यक्रमलाई अहिले मेडपा भनेर सञ्चालन गरिरहेछ। यो चाहिँ घरेलु अन्तर्गत बिडिएसपिओबाट सञ्चालित कार्यक्रम हो। यो चाहिँ गरिब लक्षित कार्यक्रम, गरिबहरूलाई चाहिँ आय आर्जन गर्ने, उनीहरूलाई उद्यमी बनाउने एउटा यो तालिम प्रोग्राम सहितको कार्यक्रम हो। यो चाहिँ मेड मोडलमा आधारित रहेको छ। र घरेलु कार्यालय तेह्रथुम अन्तर्गत चाहिँ अघिल्लो वर्ष हाम्रो यो आर्थिक वर्षको लागि चाहिँ भएको कार्यक्रममा चाहिँ यहाँबाट स्थानीय निकायमा रहेका दुईटा संस्था छनौट भएर आउनुभयो। त्यसमध्ये एउटा देउराली र एकजना प्रथम हुनुभएको छ भने ड्यास दलित सचेतना समाज नेपाल द्वितीय भएर उहाँहरूले यहाँ काम गर्नुभएको छ। अब देउराली सोसाइटीले पहिले पनि यो कार्यक्रमहरू चाहिँ अगाडि पनि गरिराखेको अवस्था थियो भने अब यो वर्ष बिचमा 2-3 वर्ष उहाँहरूको ग्याप भयो र यो वर्ष फेरि उहाँहरूले त्यो कार्यक्रम गर्नुभएको छ। र उहाँहरू स्थानीय भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिक बढी प्रभावकारिता अरू अरू वर्षको तुलनामा अझ बढी प्रभावकारी भएको देखिएको छ। किनभने अब उहाँहरूको के भयो भने पहिलेका संस्थाहरू चाहिँ बिडिएसपीहरू चाहिँ कस्तो भयो भने तालिम सञ्चालन गर्ने, त्यस पछाडि उहाँहरू फेरि त्यो तालिम सञ्चालन गर्नलाई कार्यालय लिएर आउने, अस्थायी कार्यालय खडा गर्ने, अनि त्यस पछाडि तालिम समापन गरिसकेर त्यो अस्थायी कार्यालय पनि फेरि उठेर जाने हुन्थ्यो। भने यो वर्ष चाहिँ उहाँहरूको कस्तो अनुभव देखेँ भने मैले पोहोरका तालिमलाई पनि उहाँहरूले निरन्तरता दिएर उहाँहरूसँग पनि सम्पर्क गरेर स्थानीय भएकोले सम्पर्क गरेर त्यो खालको उहाँहरूले स्तरोन्नतदेखि कार्यक्रमहरू पनि गर्नुभएको छ भने अब स्थानीयलाई पनि चाहिँ देउराली भन्ने बित्तिकै एउटा चाहिँ कस्तो छ भने उहाँहरूको देउराली भनिसक्दा उहाँहरूले सबैलाई चिन्नुहुन्छ, उहाँहरूलाई नै सजिलो छ क्या। देउराली ए देउराली भनेपछि उहाँहरूले त्यो खालको छ। योचोटि चाहिँ उहाँहरूको तालिममा पनि विविधीकरण भएको छ। विगत वर्षहरूमा भन्दा यो पटक चाहिँ उहाँहरूले अब विद्युतका तालिमहरू, ढाका सम्बन्धी तालिमहरू मात्रै नराखेर विद्युतका तालिमहरू, दुग्ध परिवारका बाँसमा चाहिँ पहिले मुढा मात्रै थियो भने एकचोटि बाँसका मुढा र फर्निचर पनि त्यसरी चाहिँ उहाँहरूले अलिक तालिममा पनि विविधीकरण गर्नुभएको छ। र अहिलेसम्म जनगुनासो पनि त्यस्तो केही आएको छैन कार्यालयमा भनेदेखि कार्यक्रम पनि हामी निरन्तर रूपमा अनुगमन गरिराख्दाखेरि सन्तोषजनक नै छ। विगतको तुलनामा यो वर्ष चाहिँ अलि राम्रै देखिएको छ उहाँहरूको पर्फर्मेन्स।
उक्त संस्थाले गत 3 आर्थिक वर्षभित्र मेडपा मोडल अन्तर्गत सृजना गरिएका लघु उद्यमीहरूको आवश्यकता र समस्या पहिचान गरी पुनः तार्जकी तथा एडभान्स सिप तालिम, लागत साझेदारीमा प्रविधि सहयोग, कर्जा पहुँचमा अभिवृद्धि र बजारीकरण सम्बन्धी सहयोग गरी उद्यमीको स्तर उन्नति सम्बन्धी कार्य गरेको छ। यो कार्यक्रमले देउराली सोसाइटी मार्फत स्थानीयवासीहरूलाई केही हदसम्म भए पनि उद्यमी बनाएको देउराली सोसाइटीका कार्यक्रम निर्देशक कपिल देव सिंहले बताउनुभयो।
खास गरी हामीले यो गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम, जसलाई हामी छोटकरीमा मेडपा कार्यक्रम भन्छौँ। अब यो चाहिँ खास गरी यो घरेलु तथा साना उद्योग कार्यालयले चाहिँ प्रदेश सरकारको सहयोगमा सञ्चालन गर्ने कार्यक्रम हो र गैर सरकारी संस्थाहरूले चाहिँ एउटा सेवा प्रदायक संस्थाको रूपमा छनौट गरेर चाहिँ यो कार्यक्रम सञ्चालन गरिन्छ। र यो कार्यक्रमको एउटा असाध्यै एउटा सुन्दर पक्ष छ। यो चाहिँ एकदम गरिब लक्षित, महिला र युवा केन्द्रित यो कार्यक्रम हो र यसले चाहिँ खास गरी उद्यम व्यवसायको माध्यमबाट चाहिँ स्वरोजगार सिर्जना गर्ने काम गरिन्छ। र यसको एउटा चरण चरण, यसको चाहिँ चरण चरणमा काम एउटा चाहिँ पद्धतिसँग ढङ्गले गर्ने एउटा प्रक्रिया छ। सुरुमा चाहिँ अब स्थानीय तहहरूको चाहिँ छनौटमा समुदायहरू पहिचान गरिन्छ। त्यसपछि समुदायबाटै चाहिँ गरिब घरधुरी पहिचान गरेपछि अनि उनीहरूलाई चाहिँ एउटा उद्यमशीलताको विकास गर्ने काम हुन्छ। अनि उद्यमशीलताको चाहिँ विकास भएपछि उनीहरूले जुन एउटा चाहिँ व्यवसाय छनौट गर्छन् त्यसको लागि चाहिँ यो प्राविधिक ज्ञान सिप दिने काम गरिन्छ। र अनि प्राविधिक ज्ञान पनि लिइसकेपछि उसलाई त अब व्यवसाय सुरु गर्न कर्जाको जरुरी हुन्छ। त्यसैले लघु कर्जामा पहुँचको लागि पनि विभिन्न वित्तीय निकायहरूसँग कसरी चाहिँ एप्रोच गर्ने, त्यहाँका सेवा शर्तहरू के छन् भन्ने कुरा जानकारी गराइन्छ। त्यसपछि पुँजी पनि उपलब्ध हुने एउटा अवस्था बनेपछि उनीहरूलाई केही चाहिँ अब व्यवसाय सुरु गर्न केही औजार सामग्री प्रविधिहरू चाहिन्छ र त्यो प्रविधि पनि 80% कार्यक्रमको तर्फबाट, 20% उद्यमीले बिहोर्ने गरी उपलब्ध गराइन्छ। अनि त्यसपछि अब यी सबै कुराहरू जुटेपछि चाहिँ अब उत्पादन हुन्छ, वस्तु सामग्री उत्पादन भएको चिजले चाहिँ कसरी कहाँ बिक्री गर्ने भन्ने विषयमा बजारको अध्ययनहरू गराउने।
क्रेता विक्रेताहरू बिचमा चाहिँ छलफल अन्तर्क्रियाहरू गराउने गर्दै अब उद्यमीहरूलाई चाहिँ अहिले व्यवसाय परामर्श सेवाहरू चाहिँ प्रदान गर्ने कामहरू गरिन्छ। यसरी एउटा चाहिँ एउटा के अरे समुदायको एउटा विपन्न मान्छेलाई चाहिँ मार्गदर्शन गर्ने कामहरू गरिन्छ। तर अब यो कार्यक्रमको एउटा चाहिँ अलिकति कमजोर पक्ष हामीले के देखेका छौँ भन्दाखेरि चाहिँ कार्यक्रम एकदम छोटो समय मात्रै सञ्चालन हुने, हरेक वर्षको कम्तीमा 3-4 महिना, बढीमा 5-6 महिना मात्रै, अरू चाहिँ संस्था छनौटको काम अरू अरू काममै चाहिँ समय बिताउने काम हुन्छ। यो एउटा चाहिँ मैले अलिकति यो कार्यक्रमको कमजोरी पक्ष देखेको छु। त्यस्तै गरी अर्को चाहिँ अब त्यो जुन गरिब यो लक्षित कार्यक्रम भएको हुँदाखेरि चाहिँ गरिबहरू चाहिँ त्यो हामीले 5-6 महिना मात्रै डोर्याएर उद्यमी बन्न सक्दैनन्। उनीहरूले निरन्तर फलोअप गर्ने, उनीहरूले घचघच्याइरहने र एउटा उद्यमीमा हुनुपर्ने एउटा पूर्ण ज्ञान, सिप र एक खालको आत्मविश्वास जगाउने काम हामीले गर्न नसकेसम्म चाहिँ उनीहरू उद्यमी बन्न सक्दैनन्। तर चाहिँ यसरी उनीहरूले एउटा पूर्ण रूपमा चाहिँ उद्यमीको रूपमा तयार गर्नको लागि जुन कम्तीमा 2-3 वर्ष निरन्तर एउटा घचघच्याउने, फलोअप गर्ने जुन आवश्यकता पर्छ, त्यो चाहिँ पक्षको कार्यक्रममा यो पाइएको छैन। यो चाहिँ एउटा कमजोरी पक्ष भनेर मैले चाहिँ अनुभूति गरेको छु।
उक्त कार्यक्रम अन्तर्गत म्याग्लुङ नगरपालिकामा 69 जना उद्यमी सृजना गर्ने लक्ष्य लिएकोमा 76 जनालाई उद्यमी बनाउन सफल भएको छ। जस अन्तर्गत वडा नम्बर 10 मा 3 महिने ढाका बुनाई तालिम 20 जना, वडा नम्बर 9 मा 20 जना, वडा नम्बर 1 मा च्याउ तथा कुखुरा पालन तालिममा 14 जना र म्याग्लुङमै सञ्चालन भएको उनी होजरिया तालिममा 22 जनाको सहभागिता रहेको थियो। उक्त तालिमबाट 95% महिलाहरू उद्यमी बन्ने देखिएको कार्यक्रम संयोजक छत्र श्रेष्ठले बताउनुभयो।
आर्थिक वर्ष 76-77 मा देउराली सोसाइटी अन्तर्गत म्याग्लुङ नगरपालिकामा सञ्चालन गरिएको मेटपा कार्यक्रमको हालसम्म यो आर्थिक वर्षमा सम्पन्न भएका क्रियाकलाप अथवा गतिविधिहरू प्रस्तुत गर्न चाहन्छु। खास गरी यो आर्थिक वर्ष 76-77 मा घरेलु तथा साना उद्योग कार्यालय तेह्रथुमको आर्थिक सहयोग र देउराली सोसाइटी तेह्रथुमको सहजीकरणमा म्याग्लुङ नगरपालिकामा चाहिँ हाम्रो 3वटा बस्ती छनौट भएको थियो। यो चाहिँ हामीले अस्ति पौष 13 गते म्याग्लुङ नगरपालिकामा नगर प्रमुखको उपस्थितिमा एउटा अभिमुखीकरण कार्यक्रम गरी वार्डहरू छनौट गरिएका थियौँ। वार्डका बस्तीहरूमा चाहिँ वार्ड नम्बर 1 को टाढाखर्क, वार्ड नम्बर 9 को साबला र पाटीगाउँ र वार्ड नम्बर 10 को तम्फुला अन्तर्गतको सुस्लिङमा छानिएको थियो। र त्यसपछि हामीले यो मेटपा मोडलमा चाहिँ हामीले प्रारम्भिक सर्वेक्षण, बजार स्रोत समेत अध्ययन हुँदै उद्यमशीलता तालिम गर्दै हामीले चाहिँ त्यहाँ जम्मा हाम्रो 69 जना उद्यमी सृजना गर्ने लक्ष्य अनुरूप हामीले त्यहाँ 4वटा सिप विकास तालिम चाहिँ आयोजना गऱ्यौँ। र 4वटा सिप विकास तालिमबाट ढाकामा 40 जना, ढाका कपडा बुनाइबाट, उनी होजियारीबाट 22 जना र च्याउ तथा कुखुरा पालन तालिमबाट 16 जना गरी जम्मा 78 जना चाहिँ उद्यमीहरू हामी बनाउन सफल भएका छौँ अथवा त्यतिजना लक्षित वर्गका हाम्रो सहभागी तालिम लिनुभएको छ र उहाँहरू चाहिँ उद्योग व्यवसायको माध्यमबाट स्वरोजगार भई आर्थिक समृद्धितर्फ उन्मुख हुने क्रममा हुनुहुन्छ। र यसपछि उहाँहरूलाई चाहिँ सिप तालिम पछाडि हामीले उहाँहरूको 20% र कार्यक्रमको 80% को लागत सहभागितामा हामीले प्रविधि पनि हस्तान्तरण गर्दै आएका छौँ। त्यस पछाडि उहाँहरूलाई आवश्यक पर्ने व्यवसाय सञ्चालनका लागि कर्जाको व्यवस्था गर्नलाई हामीले वित्तीय संस्थाहरूसँग चाहिँ पहुँचहरू वृद्धि गर्न उद्यमीहरूलाई चाहिँ लघु कर्जा पहुँच वृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरी उत्पादित वस्तुको बजारीकरण गर्न बजार अध्ययन अवलोकन भ्रमणहरू आदि क्रियाकलापहरू सम्पन्न गर्दै आएका छौँ। र उहाँहरूलाई चाहिँ अहिले म्याग्लुङ नगरपालिकाले पनि एकदम सहयोग गरिराख्नु भएको छ।
यस पालिका अन्तर्गत उद्यमीलाई संस्थागत गर्न विभिन्न 5वटा लघु उद्यमी समूहहरू गठन भएका छन् र तालिम लिएका उद्यमीहरूलाई आवश्यक पर्ने प्रविधि समेत प्रदान गरिएको छ। यो तालिम लिएका उद्यमीहरूलाई बजार र आर्थिक स्रोतको लागि पनि पहल गरिदिने उद्यम विकास सहजकर्ता कृष्ण कला लिम्बूले बताउनुभयो।
तालिम आयोजना गरिसके पछाडि हामीले तालिम दिने हो हैन। अब उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई सिप तालिमहरू मात्रै दिएर चाहिँ हामी छाड्दैनौँ। उहाँहरूलाई चाहिँ बजारीकरणदेखि लिएर बजारीकरणमा चाहिँ कसरी जाने, हाम्रो वस्तु उत्पादन गरेर चाहिँ बजार समक्ष कसरी पुर्याउने भन्ने खालको हामीले उहाँहरूलाई त्यस सम्बन्धी पनि थुप्रै तालिमहरू दिने गर्छौँ हैन। अनि त्यस पछाडि चाहिँ अब उहाँहरूलाई सिप मात्रै दिएर पुग्दैन, उहाँहरूसँग चाहिँ पुँजीको पनि अभाव हुनसक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले लघु वित्तहरूसँग चाहिँ समन्वय गराउने कामहरू गर्छौँ। अब त्यति गरिसक्दाखेरि पनि अब यहाँनिर 19-20 मतलब अब 100मा सबैजना त उद्यमी बन्न सक्नुहुन्न, तर यहाँनिर चाहिँ कतिपय चाहिँ थुप्रैजना पनि उद्यमी व्यवसायीहरू हुनुहुन्छ बजारमा हैन। त्यो पनि अब यस्तै सिप तालिमहरू लिएर नै उद्यमी बन्नुभएको हो। र अब यहाँनिर 100मा 100 नै उद्यमी बनेर चाहिँ आयार्जन गर्छन् भन्ने र चाहिँ भन्न सकिँदैन। तर पनि यी जति पनि सिप तालिमहरू लिनुभएको छ उहाँहरूले चाहिँ कम थोरै हैन, थोरैजना साथीहरूले पनि जे होस् उद्यम व्यवसाय गरेर चाहिँ उहाँहरूले चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ।
तालिममा सहभागी व्यक्तिहरूलाई तपाईहरूले के चाहनुहुन्छ भनेर सोधेका छौँ। अब सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै।
मैले सिकेको चाहिँ यो कुर्ता र टप्सको बुट्टा यहाँ सिकेर उही बुन्नु पर्यो घरमा भनेर साडी त्यस्तै अनि सर्टहरूको बुट्टाहरू सिक्नुपर्छ।
अहिले मेरो चौबन्दी चोलो अनि कोटको बुट्टा निरन्तरता नै दिने सोच चाहिँ छ।
अब सिकेर हामी चाहिँ गृहिणी हो होइन, गृहिणीलाई तालिम दिनुभएको छ देउराली सोसाइटी प्लस घरेलुले, उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छौँ। अनि यस्तै यस्तै कार्यक्रमहरू ल्याउनु, हामीलाई तालिमहरू दिनु, अनि मार्केटिङ राम्रो भयो भने, बजार व्यवस्थापन भयो भने अब हामीले बुनेर बेच्न सकौँ। बेच्ने ठाउँ भयो भने सबैजना गृहिणी भएर हामी आत्मनिर्भर।
अहिलेसम्म सक्स अनि टोपी, स्वेटर त्यति चाहिँ सिकिँदैछ।
हामीले यो उनीबाट चाहिँ विभिन्न प्रकारको सामानहरू चाहिँ उत्पादन गरेर बजारमा बिक्री वितरण गर्न सक्यौँ भने घर व्यवहार चलाउन सजिलो हुन्थ्यो होला।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।